नमस्कार सम्पूर्णमा। आज भने फेरि हामी दार्जिलिङ नगरपालिकाद्वारा एउटा प्रेसमा आएका छौँ प्रेसको अगाडि है। हामी पटक पटक यसरी दार्जिलिङ नगरपालिका प्रेस मार्फत आउनुपर्छ र कारण के हो भन्दा हाम्रो धेरै बाध्यताहरू छ है। अनि हामी यसरी आउनु परेको कारण चाहिँ आज हामी चाहिँ युनियनको तर्फबाट आएका छौँ है। दार्जिलिङ म्युनिसिपालिटी इम्प्लोइज युनियनबाट आज हामी यसरी भेला भएको छौँ। यो all staff, permanent, daily wages, indoor, outdoor सबै स्टाफहरू मिलाएर आज हामी भेला भएका छौँ। हुन त आज हामीले खालि यो चार्टर अफ डिमान्ड चाहिँ बुझाएका छौँ। यो चाहिँ हामीले अफिसमा chairman, vice chairman, head assistant sir, secretary madam, accountant sir अनि एफओ सरलाई बुझाएका छौँ। लगायत हामीले एसपी सर, डिएम सर अनि एसडिओ सरलाई पनि बुझाएका छौँ र हामीले यसमा चाहिँ एउटा वृत्तान्त लेखेका छौँ। दार्जिलिङ नगरपालिकाभित्र घटेको घटनाहरू कसै पनि यसमा अनभिज्ञ छैन है। र जुन जति पनि प्रब्लम्सहरूमा हामीलाई आइरहेको छ, यो प्रब्लम चाहिँ हामीले दसैँको अगाडि भनेर भनिसकेको थियौँ भनेदेखि आजसम्म पनि कसैले पनि कानमा तेल नहालेको जस्तो हामीले देख्दैछौँ भनेदेखिलाई सबै आफ्नो आफ्नो तर्खरमा लागि पर्नु भएको छ भनेदेखि हामी स्टाफहरू कति दुखी छौँ, हामीले कति पिर मार्का खपिरहेको छौँ भनेर चाहिँ हामीले यस अगाडि हाम्रो युनियन भए पश्चात प्रेस मार्फत हामीले पब्लिकलाई पनि दिइसकेका छौँ कि तपाईँहरूलाई पनि भोलिको दिनमा असुविधा पर्न जान्छ है। र आज चाहिँ हामीले बाध्य भएर यसरी अगाडि आएर चाहिँ 14 तारिक शुक्रबारको दिनसम्म 72 घन्टाको, भोलिदेखि स्टार्ट भएर 72 घन्टाको अल्टिमेटम दिँदैछौँ र 14 तारिक चाहिँ झट्टभन्दा झट्ट दार्जिलिङ नगरपालिकाको बोर्ड मेम्बर्स अनि लगायत अथोरिटी मेम्बर्सहरूले चाहिँ एउटा बिओसी मिटिङ राखिदिएर चाहिँ तपाईँहरूले यो विषयहरू छलफल गरिदिनुहोस्। यो विषयहरूमा चाहिँ छ एउटा दार्जिलिङ नगरपालिकाभित्र कर्मचारीहरू बाहिरको सबै डेली वेजेस कर्मचारीहरूको स्यालेरी वृद्धि, वेतनमा वृद्धि भएको हुनुपर्छ है। अनि यो वृद्धिको लागि तपाईँहरूसित हामी अगाडि बसिसकेका थियौँ भनेदेखिलाई आजसम्म पनि केही छलफल भएको छैन। अनि तपाईँहरूले भन्नुभएको छ तपाईँहरूको पक्षबाट के कति राख्नुहुन्छ तपाईँहरूले भन्नुहोस् भनेर है। र यसमा चाहिँ हामीले 20देखिको 25,000 भनेको थियौँ, तर अब आएर हामी 20देखिको 15,000सम्म हामी तपाईँहरूलाई यसमा छुट दिँदैछौँ। 15,000देखि चाहिँ हामी एक पैसा पनि घट्ने छैनौँ। र यो हाम्रो एकदमै लास्ट हाम्रो एउटा हामी अल्टिमेटम दिँदैछौँ, 15,000देखि हामी मुनि मान्ने छैनौँ। र अर्को कुरा छ हाम्रो दार्जिलिङ नगरपालिका भित्र बाहिरको कर्मचारीहरू, डेली वेजेसहरू जति पनि रिटायर भएर जानुहुँदैछ उहाँहरूको केही पनि छैन उहाँहरूले पाउनेवाला। र हामीले यो 2.5 लाख हामीले भने तोकेका छौँ भनेदेखिलाई मिटिङहरूमा बस्दाखेरि 2.5 लाखमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा आएको थियो भनेदेखिलाई त्यो 2.5 लाखको पनि हामीलाई भर्बली नभएर चाहिँ लिखित रूपमा तपाईँहरूले दिएको हुनुपर्छ। यो चाहिँ कहिलेदेखिको हो र 14 तारिकै तपाईँहरूले एउटा डेट दिनुहोस् हामीलाई कि यो चाहिँ फेरि अक्टोबरदेखि उता जानु भएन, यो चाहिँ हामीलाई तपाईँहरूले अक्टोबरभित्रमा एउटा डेट दिएको हुनुपर्छ। होइन भने अब हामी त्यही प्रकारले लड्नेछौँ। अनि पर्मानेन्टको पनि आइएसएमएस अप्रुभल अनि पोस्ट फ्याक्टर एप्रुभलको जुन चाहिँ प्रब्लम छ यो तिनवटामा पनि छलफल भएर झट्टभन्दा झट्ट तपाईँले के कसो पाइला चाल्नुहुन्छ त्यसमा तपाईँले हामीलाई यसको सबैको एन्सरेबल तपाईँहरू हुनुहुन्छ। अनि तपाईँहरू नै, हामी जान्दैनौँ, हामी स्टाफ हौ, कर्मचारी हौ, हामी एकदमै दुःखी छौँ, हामी काम गर्छौँ, जान्छौँ, आउँछौँ, जान्छौँ। र जति पनि तपाईँहरूलाई थाहा छ यो भित्रको प्रब्लम्सहरू हामीले लड्नुपर्ने, हामीले गर्नुपर्ने थिएन, तपाईँहरूले गरिदिनु पर्ने। तर हिजोसम्म पनि जति पनि नगरपालिकामा बोर्ड आउनुभयो, अथोरिटीहरू बस्नुभयो, उहाँहरूले पनि एउटा जिम्मेवारी लिएर काम गरिदिनु भएन जस्तो हामीलाई लाग्छ। र आज गएर झन् स्थिति बिग्रेर जाँदैछ भनेदेखिलाई अब चाहिँ हामी कसैलाई पनि जान दिँदैनौँ। चाहे रिटायर भएर जाने हुनुहुन्छ, चाहे तपाईँहरू बोर्डको मियाद तुरेर जानुहुँदैछ अनि तपाईँहरू ट्रान्सफर लिएर जानुहुन्छ भने पनि हामी कसैलाई जानु दिने छैनौँ, हामी यहीँ रोक्नेछौँ। तपाईँहरू जबसम्म यो सबै प्रब्लम्सहरू हाम्रो छलफल गरिदिँदैन तबसम्म हामी यो तपाईँहरूलाई जानु निस्किनु दिँदैनौँ। अनि 14 तारिकदेखिको चाहिँ हामी 15 तारिक 15 अगस्तले गर्दा छुट्टी छ, शनिबार, आइतबार 16 तारिक अनि 17 तारिकदेखिको बिहानदेखिको चाहिँ हामी पेन डाउन गर्नेछौँ। तपाईँहरूले 14 तारिक हामीलाई एउटा छलफल गरिदिनु भएन भने चाहिँ है, हामी बाध्य हुनेछौँ। हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूलाई अझै पनि 14 तारिक हाम्रो यो प्रब्लमहरू सल्भ गरिदिनुहोस् भनी। अनि नभए चाहिँ हामी 17 तारिक बिहानैदेखिको पेन डाउनपट्टि लाग्नेछौँ। 17 तारिकदेखिको 3 दिन हामीले पेन डाउन गरे पश्चात हामी टुल्स डाउनमा जानेछौँ। टुल्स डाउन गरेपछि धेरैजना पब्लिकलाई असुविधा हुन जान्छ, कारण 1देखि 32वटा वार्डमा दार्जिलिङ नगरपालिकाको कार्यरत हुनुहुन्छ र मैला उठाउने, बत्ती बाल्ने, पानी दिने सबै दार्जिलिङ नगरपालिकामा काम हुन्छ। दार्जिलिङ नगरपालिकाले नै सबै कुरो भार उठाइरहेको छ भनेदेखिलाई पब्लिकलाई पनि हामीले अगावै भनिसकेको छौँ, तपाईँहरूले पनि अघि बढिदिनु भएन हाम्रो निम्ति भनेदेखिलाई तपाईँहरूलाई पनि दुःख पर्न जान्छ। अनि त्यति बेला तपाईँहरूले मन नदुखाइदिने, कारण हामी यहाँबाट एकदम क्षमा प्रार्थी छौँ। हामी पनि बाध्य भएर यो अवस्थामा आइपुगेको छौँ, कारण हाम्रोमा पनि अब समय छैन, अन्तिम स्थितिमा हामी आइपुगेको छौँ। अनि अर्को पालि अर्को बोर्ड चेन्ज हुँदा के हो कसो हो हामीलाई थाहा छैन। त्यसैले गर्दा चाहिँ सम्पूर्ण दार्जिलिङको पब्लिकलाई हामी अगावै क्षमा चाहन्छौँ, तपाईँहरूलाई यो प्रब्लम्सहरू पनि आउन सक्छ। अनि त्यो पनि भएन भने चाहिँ हामी यहीँनिर अनसनमा उत्रिनेछौँ। सबै स्टाफहरू हामी अनसनमा उत्रिनेछौँ। त्यसपछि हामी के कसो हुन्छ अझै बढाएर लानेछौँ। यसको निम्ति अब अनसनसम्म पुग्नु पर्दैन होला जस्तो लाग्छ। तपाईँहरूले जति सक्दो हामीलाई 14 तारिक तपाईँहरूले एउटा मिटिङ बसेर है, 2 दिन तपाईँहरूकोमा 15, 16 अझै पनि समय छ। अनि त्यसमध्ये 17 तारिक बिहानै तपाईँहरूले हामीलाई राम्रो खुसीको खबरहरू सुनाइदिनुहुन्छ भन्ने हामी आशावादी बनेको छौँ र तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ दुई हात जोडी दार्जिलिङ नगरपालिकाको सम्पूर्ण आउटडोर अनि इन्डोर कर्मचारीहरूकोबाट तपाईँले यति हाम्रो मागहरूलाई चाहिँ फुलफिल गरिदिनुहोस् भन्ने हामी यहाँबाट एकदमै एकदमै भन्न चाहन्छौँ तपाईँलाई। धन्यवाद।